सपोर्ट नभएको सन्दर्भमा हामीले अनलाइन भिसा प्रविधिमा गइरहँदा कतिपय कम्पनीहरूलाई हामीले खुल्ला गर्नुपर्छ। आज एमआरपी हामी बनाउँछौँ, एमआरपी बनाउने कुरा हिजो त्यत्तिकै ठुलो विवाद भयो। एमआरपी पासपोर्ट नभइकन आज हामी अन्तर्राष्ट्रिय स्तरमा भ्रमण गर्न नपुग्ने ठाउँमा गएका छौँ। एमआरपीको विरोध गर्ने साथीहरूले केही जवाब छ जस्तो मलाई लाग्दैन। आज हाम्रो नोट हामी विदेशमै छपाएर ल्याउँछौँ, किनभने नेपालमा नोट छाप्न सक्ने त्यो खालको टेक्नोलोजी हामीले अहिलेसम्म विकास गर्न सकेका छैनौँ। यो हाम्रो विडम्बना हो। अनलाइन भिसासित सम्बन्धित कतिपय टेक्निकल कुराहरू आवश्यकता पर्यो भने कतिपय विदेशी कम्पनीहरूलाई पनि दिन सकिने स्थिति हुनसक्छ। यो कुरामा सरकारले अलि यो कुरा खुल्ला राखेर हामीले अनलाइन भिसा प्रोसेसको प्रक्रिया अगाडि बढाएका हौँ। यसलाई गलत ढङ्गले व्याख्या गर्ने कुराले कुनै राम्रो हुन्छ भन्ने मलाई लाग्दैन। गोविन्द केसीजी अनसन बस्नुभयो। गोविन्द केसीजी अनसन बस्दा सबभन्दा धेरै प्रचण्ड कमरेड र बाबुराम कमरेड भेट्न जानुभयो। फुजेलको नन्द अधिकारीजी अनसन बस्दा कति दिन जानुभयो उहाँहरू? फुजेलको नन्द अधिकारीजी हत्या हुँदा उहाँले 12 बुँदे सहमतिदेखि शान्ति प्रक्रियाको सारा कुरा गरेर संविधानमा जुन खालको रुन्चे वक्तव्य दिनुभयो, आज गोविन्द केसीको अनसनले उहाँहरू भावुक हुनुभयो। यस्तो खालको दोहोरो मापदण्डको कुरा गरेर यस्तो खालको।